हेलो हाई एन्ड welcome छ तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा। र आज मेरो युट्युब च्यानल के रहेको छ भन्दाखेरि के छ भन्दा के रे योभन्दा अघिल्लो भिडियोमा चाहिँ तपाईहरुले प्राकृतिक रूपमा मल प्रयोग कसरी गर्न सकिन्छ र त्यसलाई प्राकृतिक रूपमा बिरुवामा चाहिँ प्राकृतिक मल कसरी बनाएर बिरुवालाई विषादीमुक्त बनाउने भन्ने भिडियो आएको थियो भने आज चाहिँ मेरो युट्युबमा के भिडियो आएको छ भन्दा हामीले प्राकृतिक रूपमा चाहिँ कसरी के रे कुखुरा पालन गर्छौँ र के रे पशुपालन गर्छौँ, कसरी फलफुलको के रे मलहरू बनाएर अनि त्यसलाई चाहिँ हामी कसरी प्रयोग गर्न सक्छौँ र हामीले कुखुरा पालन गर्दाखेरि त्यो कुखुरालाई अझै राम्रो र छिटो वृद्धि गर्नको लागि कस्ता कस्ता दानाहरू प्रयोग गरिन्छ भन्ने कुरा बारेमा चाहिँ आज मेरो भिडियो आउनेछ। र के के हुन्छ, अब हामी के के सिक्छौँ हामीलाई पनि केही थाहा छैन, हामी पनि नयाँ, एकदमै नयाँ र एकदम सरप्राइज भएर सिक्नेछौँ। जुन सरप्राइज हामी के अरे प्राकृतिक मल बनाउन भएका थियौँ त्यसरी नै अबको भिडियोमा पनि केही धेरै नै हामी सरप्राइज बनेर सिक्दैछौँ र केही पनि थाहा छैन। सो हेर्नुहोस् हामी के के सिक्छौँ, सुरुमा के सिक्छौँ, त्यसपछि के सिक्छौँ र त्यसपछि के सिक्दै जान्छौँ भन्ने हेर्दै गर्नुहोला। अहिलेलाई चाहिँ हाम्रो तालिम सुरु भइसकेको छ, सो सुरु भएको हेर्नुहोला। हाम्रो पौष्टिक मल बनाउने तयारी सकिसकेपछि हामीले के अरे प्राकृतिक रूपमा कुखुरा पालन गर्ने दाना कसरी बनाउने भन्ने सुरु भएको छ।
गर्ने अनि बढी नाफा लिने, गाउँमै भएको वस्तुहरूको प्रयोग गर्ने अनि एउटा कुखुरालाई 2000, 2500, 3000 गोटा बेच्ने, त्यो त नाफा भयो नि त्यसरी त होइन। दाना 4000 रुपियाँ बोराको दाना खुवाएर हामीले कुखुरा पालेर व्यवसाय भयो त
बजारको दाना नखाइकन ओट आउँदै आउने।
हो, त्यही भयो नि त होइन।
हामीले त ल्यायौँ भने नि कोइलरले ल कोइलर ल्यायौँ भने नि अर्कै कोदो मकै भयो।
अब हामी मलको प्रयोग गरी मल बनाइसकेपछि हामी अब फेरि प्राकृतिक रूपमा कुखुरा पालन कसरी गर्ने भन्ने क्लास सुरु भयो।
कोइलरलाई खुवाउने हो। अब कोइलरकै लागि है। जब प्रकृति खेती प्रणालीमा उत्पादकत्व वृद्धि गरी उच्च नाफा गर्ने लक्ष्यका साथै कुखुराको गुणस्तरीय जीवन तथा तिनीहरूको प्रकृति सम्भावित विकास अवसर प्रदान गर्दछ।
हाम्रो दोस्रो सेसन।
प्रकृति खेती सम्भाव्य विकास गर्ने अवसर प्रदान गर्दछ है। अनि हामीले कुखुराको दाना किन बनाउने त? दाना बनाउनु खास बनाउन के के सामग्री चाहिन्छ यसको बारेमा भनौँ। प्रकृति कुखुराको दाना बनाउने तरिका है। प्रकृति खेतमा स्थानीय स्तरमा पाइने कच्चा पदार्थ तथा सामग्रीहरू घरमै नै बनेको घरेलु दानालाई जोड दिइन्छ। साथै सन्तुलित मात्रामा पौष्टिक तत्त्व सहित दाना बन्ने नबन्ने कुराहरूलाई ध्यानमा दिइन्छ। अनि सामान्य कुखुराहरूको दाना सूर्यास्त हुनुभन्दा 2 घन्टा पहिला दिने चलन छ। हामीले कुखुरा पालिन्छ होइन, कुखुरा पहिलेदेखि घरेलु रूपमा पाल्ने मान्छेहरूले, व्यवसाय रूपमा नपाल्ने मान्छेहरूले कुखुरालाई चाहिँ बिहान उठ्ने बित्तिकै कुखुरा छोडिन्छ, दाना हामीले दाना दिइँदैन होइन, किनकि कुखुरा दिनभरि दाना कुखुरा त चरिराखेको दिनभरि चर्छ नि, हामीले बिहान दाना खुवाइन्न। र यो दाना बनाइसकेपछि हामीले बेलुका घाम अस्ताउनुभन्दा पहिला 3 घन्टा 2 घन्टा अगाडि चाहिँ कुखुराले दाना एकचोटि खुवाउने है। दाना बनाउन आवश्यक पर्ने कच्चा पदार्थहरू है, त्यो दाना बनाउन आवश्यक पर्ने चिजहरू है, सुन्नु है। केराको थाम वा बोक्रा, केराको थामबाट बनाउने यो फेरि हामीले केराको थाम काँची हुन्छ नि, त्यहीलाई बनाउने, त्यसलाई एकदम मसिनोले काट्ने, किमा बनाए जस्तै मसिनोले काट्ने, त्यसलाई चाहिँ एकदम थोरै मात्रामा बनाउने, टाइम टाइममा बनाइराख्ने दाना हो क्या यो चाहिँ।
सुकाएर।
जस्तो तपाईँको 5 किलो केराको थाम लियो भनेपछि नि त्यसलाई 10 दिनसम्म खुवाउन मिल्यो, फेरि 5 दिनपछि फेरि त्यही केराको थाम राखिन्छ, त्यसलाई फेरि खुवाउन सक्छ, केरा काटिन्छ, थाम फालिन्छ हामीले त्यति टुक्रा टुक्रा पारेर, त्यसको पनि प्रयोग हुँदो रहेछ नि। केराको थामको त्यो 2-3 वटा बोक्रा फाल्ने तासेर, हजुर त्यो बोक्राको त्यो 2-3 वटा बोक्रा फालिसके भित्रको अलिकति सेतो थाम आउँछ नि, त्यसको युज गर्न सक्यो है।
फालेछ नि तल काटेर अस्ति पाती। ल।
केराको थाम वा बोक्रा, सक्खर र भेली अनि नुन। नुन भन्ने बित्तिकै कुखुरालाई नुन खुवाउने भन्ने कुरा गइन्छ होइन। नुन खुवाएर चाहिँ खासै हामीले तरकारीमा नुन खुवाइन्छ, कुखुराले त्यति असर पर्छ त पर्दैन नि होइन। त्यो भनेको के हो भने चाहिँ त्यो उखान टुक्का हो कि हाम्रो पहिलेदेखि बुढाबुढीकालदेखि नुन खाएपछि कुखुराले झोक्राउने होइन, कुखुराले भात भुटेको नुन खाइदिएपछि कुखुरा झोक्राउँछ त? झोक्राउँदैन, भुटेको भात खाएपछि झोक्राउँछ? झोक्राउँदैन। हामीले खाएको तरकारी रहेको भात दिँदा पनि त्यो कुखुरा झोक्राउँदैन नि। त्यो भनेको चाहिँ त्यो उखान टुक्का मात्र। 5 किलो केरा वा बोक्राको थाम लिने, केराको थाम बोक्राको थाम बोक्रा लिने, 2 ग्राम सक्खर र भेली हाल्ने। 2 ग्राम भनेको कति नै हुन्छ र होइन, 2 ग्राम त धेरै हुँदैन होला,
2 ग्राम त कति?
2 ग्राम त कति हुन्छ। त्यो चाहिँ घरमै बनाउनु है,
ल बिस्तारै गरौँ।
हजुर घरमै बनाएर एकचोटि बिचारै गर्नु।
मैले सानो बच्चा चल्छ।
2 ग्राम शर्करा भेटिदिने दिने, 2 ग्राम के के चाहिन्छ? 2 ग्राम शर्करा भेटिदिने यो चाहिँ होइन। अनि नुन ल्याउने 100 ग्राम 50 ग्राम नुन दिने है। 50 ग्राम नुन भनेको त लगभग लगभग। अनि त्यो बाल्टीमा 3 दिनसम्म कपडाले छोपेर राख्ने, बाल्टीमा राखिसकेपछि 3 दिनसम्म यस्तै कपडाले छोपेर राख्ने। 3 दिनपछि तयार भएको मिश्रणलाई कुखुरालाई पालेको खुवाउन सकिन्छ। 3 दिनपछि यसलाई खुवाउन सकियो है कुखुरा पालनमा चाहिँ। 3 दिनपछि के हुन्छ, नुनले त्यहाँ भएको पानी पुरै सोसेको हुन्छ, बेलिया नुनले पानी पुरै सोसेको हुन्छ, त्यहाँ एकदम फुर्राको हुन्छ कि, त्यसलाई खुवाउन सकिन्छ है। तयार गरेको दाना 10 दिनभित्र खुवाइसक्नुपर्छ। यो दाना बनाएपछि चाहिँ आज बनाइयो, 1 गते बनाइयो भने 3 गतेसम्म राख्ने, 10 दिनभित्र खुवाइसक्ने। दाना तयार भएको 10 दिनभित्र खुवाउने। दाना खुवाउन सूर्यास्तभन्दा पहिले बेलुका 4 बजीदेखि 5 बजीभित्र खुवाउनु पर्नेछ। भनेको दाना खुवाउँदाखेरि चाहिँ तपाईँको 3 बजीदेखि 4 बजीदेखि 5 बजीभित्र खुवाउने, किनकि त्यति बेला त कुखुरा दिनभरि छोरा पालिन्छ। हामीले अब त्यहाँ व्यवसाय कुखुरा पाल्दा प्रविधिको पाल्दाखेरि अनि हामीले पहिलेदेखि कुखुरा पाल्दाखेरि हाम्रो घरमा मम्मीहरूले कुखुरा पाल्दा पनि हामीले देखिआएको र कुखुरा हामीले पाल्यो, कुखुरा बिहान छोरिन्छ। हजुर आउनुहोस् देखि, कुखुरा हामीले छोरिन्छ। अनि कुखुरा छोरिसके कुखुरा चरेर आइसकेपछि हामीले दाना एकचोटि दिइन्छ होइन कुखुरालाई। कुखुराको त्यो के भन्छन् गाँड हेरेर होइन, कति ठुलो गाँड छ, ठुलो गाँड छ हामीले दाना दिन्न कुखुरालाई, त्यो कुखुरा गाँड सानो छ हामीले दाना खुवाइन्छ नि। हो त्यो पनि कुखुरा कति मात्रामा अगाएको छ त्यो मात्रा हेरेर त्यसलाई दाना युज गर्न सकिने भयो। एकदम ठुलो गाँड छ नि त कुखुरा अगाइसकेको हुन्छ, अनि दाना थोरै खान्छ, सानो गाँड छ भने धेरै खान्छ कि। त्यो दाना हालेको 10-15 मिनटमा कुखुराले दाना छिटो खायो भनेपछि चाहिँ 10-15 मिनटमा खुवाउने।
त छिटो बढ्छ।
हजुर यो पखालिन्छ। चामल पखाल्दा आउने पानीलाई नै चौलानी पानी भनिन्छ। यो त सबैलाई थाहा भयो, खासै ठुलो कुरै भएन होइन। यो भनेको चाहिँ चौलानी पानी अब धानको चामल खाने मिसहरूको त धान हुन्छ एकचोटि पखाल्नुहुन्छ धानको चामल, हाम्रो त्यता बन्जारो चामल खाने दुईचोटि पखालिन्छ होइन, 2देखि 3 चोटि पनि पखालिन्छ।
हाम्रो एकचोटि
तपाईँहरू धानको चामल खानुहुन्छ, प्योर धान खाने मान्छेहरूले खासै उस भएन, त्यो नपखाले पनि उस हुँदैन होइन। अनि यसको चामलको चाहिँ हाम्रो म्याग्दीतिरको, म्याग्दीको माथि माथितिरको बस्नेहरूले ठ्याक्कै म्याग्दी नै एक नजिकै होइन कि अझै माथिल्लोपट्टि भेगतिर बस्ने मान्छेहरूले चाहिँ यसको चाहिँ गर्मीको औषधि हुन्छ नि, चौलानीको पानी पनि खानुहुँदो रहेछ। प्योर धानको चामल हुन्छ नि त, अब हामीले बजार चामल खाइन्छ, त्यसको त अब त्यहाँ त पुरै त पालिस लगाएर टर्काउने होइन। जुन धानको चामल हुन्छ नि त्यसको त्यो पानी निस्केको हुन्छ नि, त्यो पानी चाहिँ गर्मीको पनि औषधि हुँदो रहेछ है।
पिउने सर केही पनि नगरी नि हो।
हजुर अनि त्यहाँ हजुर हजुर
यो चौलानी के अनि छानेपछि अनि पिउने गर्मी हुँदा खाइदिए केही हुँदैन।
हजुर अनि हामीले चौलानी पानीको महत्त्व बारेमा त्यति धेरै जानकारी नभएको कारणले गर्दा हामीले चौलानी पानी केही कति प्रयोग नगरी फ्याँक्ने गर्दछौँ।
अब फेरि अर्को शीर्षक सुरु।
हामीले बनाइन्छ हो। यो पनि ठ्याक्कै म जस्तै हुन्छ है, पछि झोल निस्किएपछि ठ्याक्कै म जस्तो लेदो निस्किन्छ है, लेदो है, होइन सर दाइ होइन हो नि, त्यस्तै आउँछ होइन। युज गर्नुभयो तपाईँले त्यो
हामीले ट्याङ्ग
क्याङ गर्नुभयो तर ल्याउने सम्भव भएन होइन,
होइन, कोही यता ल्याएको थियौँ, कोही वहाँ गएको थियौँ, यो चाहिँ ल्याइएन, अरू चाहिँ ल्यायो।
ल्याएको सबै युज गर्नुभयो। हजुर
अब प्रशोधित फलफुलको झोल बनाउने तयार पर्दैछौँ हामी।
हो, यति धेरै विषादी।
ल अब फेरि प्रयोगात्मक तरिकाले गर्दै हुनुहुन्छ प्रशोधित फलफुलको झोल।
हजुर हुन्छ मिस, जसको गुलियो स्वाद आउने हुन्छ नि, नास्पति आडु अनि आडु कुखुराहरू पाइन्छ नि, हामीले सबैबाट बनाउन सकियो यसलाई है।
प्रशोधित फलफुलको झोल बनाउनको लागि हामीले पढ्यौँ। अब यसलाई चाहिँ हामी प्रयोगात्मक रूपमा गर्दैछौँ।
त्यो आडुको हामीले खायो त्यो बुट्टाबाट झरेको हुन्छ नि तल भएर पाकेर
ल अब काट्न जाँदै हुनुहुन्छ प्रयोगात्मक रूपमा। ल त्यहाँ स्याउ काट्दै हुनुहुन्छ। ल यहाँ काट्दै हुनुहुन्छ, एकछिनमा रेडी हुन्छ। ल अब काटेर सकियो। अब यसलाई मिक्स गर्दै हुनुहुन्छ। मिक्स गरेपछि फलफुलको के अरे झोल बन्छ, जुन चाहिँ बिरुवाको लागि विषादीयुक्त झोल नै हो।
सोधिन्छ धानमा।
मिक्स हुँदैछ यसलाई,
300 रुपियाँ जति एकदम बेच्छ नि। यहाँ छ जसले तारमा त्यो ल्यायो भने उता।
है ल ल ल ल ल फेरि अहिले 15 मिनट सकिन्छ सल्लाह गर्नलाई। अहिले
झोल मिक्स गर्छु।
पहिलोचोटि त हामीले के को झोल बनायो? फलफुलको झोल बनाइयो होइन, जसमा हामीले के के हाल्यो? अदुवा हालियो, अनि त्यहाँबाट स्याउ हालियो, अनि केरा, अनि भेली होइन?
अदुवा त होइन।
होइन किन हामीले अदुवा आधा केजी अदुवा हाल्यो, 1 किलो भेली हालियो, 1 किलो स्याउ हालियो, अन्त आधा लिटर रक्सी हालियो हामीले यहाँ।
स्याउ र भेली हो। ए होइन,
तपाईँले त्यहाँ सल्लाह देख्दै देख्नु भएन तपाईँहरूले।
होइन, त्यो हामीले त पर उ गर्नेको बारेमा मैले
हो देख्नु नि। अनि यहाँ तपाईँले छुट्नुभयो कि भुल्नु छुट्नु भयो नि। यहाँ हामीले त्यहाँ रक्सी पनि हाल्यो, आधा लिटर रक्सी पनि हालिदियो हामीले यहाँ, हो नि?
उता भातमा
हो
रक्सी त्यही छ रे,
हो। त्यो भएर यो बनाउने विधिमा त तपाईँले हेर्नुभएको भए तपाईँ छुट्नुहुन्थ्यो नि। छुट्नुभयो कि भएन? छुट्नु पनि कति कति मात्रामा के हाल्दैन, छुट्नुभयो कि छुट्नु भएन?
त्यो रक्सी होइन र तलको
पानी हो त्यो त। हो भनेपछि हामी छुट्यो नि त, छुट्यो नि होइन, के बनाइएन हामी छुट्यो नि। हो भर्खरै के विजय दाइ त अस्ति ल्याउनु दाइ त लगाइदिनु भयो त्यहाँ। तपाईँ त नयाँ हो नि, हो कि होइन? विजय दाइले त पहिले ल्याइसक्नु, उहाँलाई थाहा छ, उहाँले त अब बिर्सिनु भयो नि, उहाँलाई याद छ। तपाईँहरू नयाँ मान्छेलाई थाहा भएको अहिले के हाल्यो भने हामीले
त्यहाँ बस्नु हुन्छ।
भेली र
अहिले हामीले चाहिँ भेली र स्याउको बनाइयो नि।
भेली र स्याउ काट्ने यही भएर।
त्यही भएर तपाईँले यता ध्यान दिनु भन्ने है।
अब घोललाई छोप्दै हुनुहुन्छ, यो छोपेपछि रेडी हुन्छ।
ल ठिक छ, केही छैन, छोड्नुभयो।
कति दिन भन्दा
यो हामीले बनाएको चाहिँ प्रशोधित फलफुलको झोल।
5 दिन पछि रेडी हुनेछ। ल हाम्रो गाउँ हामीले ठ्याक्क तालिम सकेर आइसक्यौँ र हाम्रो तालिम चाहिँ कतिसम्म भयो भन्दा पौष्टिक मल बनाउने भन्नेसम्म भयो। र पौष्टिक मल कसरी बनाउने के गर्ने भन्ने हामीले त्यसलाई थ्योरिटिकल्ली हेऱ्यौँ र हेरेर चाहिँ आएर मैले घरमा आएर बल्ल भिडियो अन्त्य गर्दैछु। किन भन्दा त्यहाँनिर पानी पर्ने यताउति भइरहेको थियो लास्टमा, अब बेलुकी बेलुकी भइसकेपछि पानी आउने यताउति भएको हुनाले चाहिँ त्यहाँ भिडियो बनाउन सकिएन। सो म घर आएर भिडियो बनाएको छु र यो भिडियो अन्त्य गर्न गइरहेको छु। र हामीले यहाँसम्म चाहिँ पौष्टिक मल बनाउने तरिकाहरू पढ्यौँ अनि के अरे फलफुलहरूको के अरे झोल बनाउने त्यो हेरिसक्नुभयो तपाईँहरूले, त्यो गऱ्यौँ। अनि त्यसपछि पौष्टिक मल कसरी बनाउने भन्ने थ्योरिटिकल्ली पढ्यौँ। अब त्यसलाई चाहिँ प्र्याक्टिकल्ली गर्ने चाहिँ अर्को भिडियोमा आउनेछ। र अर्को भिडियोमा चाहिँ हामी सबैजना जुन हाम्रो के अरे तालिममा सबैजना भेला भएका थियौँ त्यति नैजना भेला भएर पौष्टिक मल चाहिँ हामी प्र्याक्टिकल्ली अब थ्योरिटिकल्ली पढ्यौँ। अब त्यसलाई प्रयोगात्मक गरेर चाहिँ हेर्नेछौँ। र अर्को भिडियोमा चाहिँ मेरो के अरे पौष्टिक मल बनाउने चाहिँ प्र्याक्टिकल्ली आउनेछ भन्दै आज चाहिँ मेरो भिडियो अन्त्य हुन्छ। म एक्लै अन्त्य गर्दैछु किनकि म आज एक्लै छु। सो कस्तो लाग्यो यसो के अरे हाम्रो के अरे प्राकृतिक हाम्रै गाउँघरमा भएको सामग्रीले पनि के अरे खेतीको लागि रोगहरूबाट बचाउनको लागि बनाइने झोलहरू बन्दो रहेछ भन्ने भिडियो कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला भन्दै आजको भिडियो चाहिँ अन्त्य हुन्छ। यसपछि चाहिँ हामी पौष्टिक मल बनाएको भिडियो आउनेछ भन्दै बिदा हुन्छु। Okay, bye bye.